समाजिक सञ्जालमा निकै भाइरल भइरहेको तस्बिर तपाईहरूले चाहिँ पक्कै पनि देखिसक्नु भएको होला। त्यही ठाउँमा म आएर यो भिडियो बनाइरहेको छु। त्यो ठाउँ चाहिँ अन्तै कुनै ठाउँमा नभएर चाहिँ नेपाल र भारत सिमाना जोड्ने ठाउँ जुन चाहिँ महोत्तरी जिल्लामा चाहिँ पर्छन्, त्यही ठाउँमा आएर चाहिँ यो भिडियो बनाइरहेको छु। हुन त यो चाहिँ दृश्य चाहिँ हेरिरहँदा ठ्याक्कै हाम्रो जानकी मन्दिरको दृश्य चाहिँ झल्काउँछन् हो। यसको जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, उतातिर चाहिँ हाम्रो भारत पर्छन् भने यतातिर चाहिँ हाम्रो नेपाल पर्छन्। यो चाहिँ सीमा जुन जोडिएको छ त्यही सीमा क्षेत्रमा चाहिँ हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ। एउटा जुन सुन्दर एउटा दृश्य जुन देखिरहेको छौँ, यसको चाहिँ अझै पनि सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिसकेको छ कि यसको चाहिँ नामाकरणमा आखिर राख्ने के, यसको राख्ने कि
जानकी द्वार।
मिथिला द्वार।
राख्ने भनेर चाहिँ निकै चर्चा भइरहेको छ। अझै पनि यसको चाहिँ छिनोफानो हुन सकेको छैन। तर जुन चाहिँ यो दृश्य छ त्यो दृश्य हेरिरहँदा साँच्चै नै एउटा मनै लोभ्याएको छ। यो ठाउँमा आएर चाहिँ यो भिडियो बनाइरहँदा साँच्चै नै मन मेरो चाहिँ एकदम धेरै खुसी भएको छ। र अहिले चाहिँ हामी माथि गइरहेका छौँ र माथि गएर बाँकी चाहिँ भिडियोज फोटोजहरू म उताको देखाउँछु। हस् त, धन्यवाद। हुन त झट्ट हेर्दाखेरि तपाईँहरूले सोचिसक्नु भएको होला कि म जानकी मन्दिरको माथि उभिएर चाहिँ यो भिडियो बनाइरहेको छु, तर यो भिडियो चाहिँ जानकी मन्दिरको माथि नभएर हामी चाहिँ नेपाल र भारत सिमाना जुन जोड्ने एउटा प्रवेशद्वार बनाइएको छ, जुन चाहिँ महोत्तरी जिल्लामा बनाइएको छ, वार्ड नम्बर जलेश्वर नगरपालिकाको वार्ड नम्बर 3 मा बनाइएको यो चाहिँ प्रवेशद्वार माथि उभिएर चाहिँ यो भिडियो बनाइरहेको छु। हुन त यसको जुन एउटा झलुको छ यो चाहिँ हाम्रो जानकी मन्दिरकै दर्शाउने गर्छन् र यसैको लागि चाहिँ सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिसकेको छ। र मानिसहरूले के भनिरहेका छन् भने यसको नाम चाहिँ जानकीद्वार भइदिएको भए एकदम राम्रो हुन्थ्यो, किनभने यसको झलुको जुन छ यसको जानकी मन्दिर जस्तै देखिएको छ। र कतिपय मानिसहरूको भनाइ यो पनि छ कि यसको नाम चाहिँ द्वार भइदियो भने त्यो पनि एकदम धेरै राम्रो हुन्छ।
मिथिला
तर अझै पनि यो फिक्स हुन सकेको छैन यसको नाम चाहिँ द्वार हुन्छ कि हुन्छ, किनभने यो अझै पनि टुङ्गो लागिसकेको छैन र यसको जुन ओपनिङ छ अझै पनि यो फिक्स पनि भएको छैन।
जानकी द्वार। मिथिला द्वार
यसको जुन ओपनिङ कहिले हुन्छ हुँदैन बारेमा चाहिँ फिक्स भएको छैन। र म तपाईँहरूलाई यसको हल्का हिस्ट्री म तपाईँलाई बताइदिउँ। यो चाहिँ पहिलो चरणमा नभएर यो चाहिँ दोस्रो चरणमा यो चाहिँ काम चाहिँ सम्पन्नै हुन लागेको छ। र पहिलो चरणमा जुन बजेट थियो त्यो बजेट 2 करोड 81, 2 करोड 61 लाख समथिङ चाहिँ थियो। त्यस पश्चात चाहिँ 66 लाख समथिङ दिएर चाहिँ यो कार्य चाहिँ सम्पन्न भइरहेको छ। यहाँका केही स्थानीयहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सोधिहालौँ, किनभने जुन चाहिँ सामाजिक सञ्जालमा निकै भाइरलको विषय बनिरहेको थियो कि यसको नामाकरणको लागि चाहिँ जानकीद्वार राख्ने कि मिथिलाद्वार राख्ने भन्ने विषयमा चाहिँ निकै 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 चर्चाको विषय बनिरहेको थियो। त्यही सन्दर्भमा यहाँको सर्वसाधारणलाई चाहिँ सोध्न गइरहेको छु। नमस्ते, यसको नाम चाहिँ जानकीद्वार या त मिथिलाद्वार राख्ने भनेर तपाईँको विचारमा चाहिँ के नाम राख्दा सही हुन्छ या त अन्य कुनै नाम छ तपाईँको विचारमा?
जानकी द्वार।
जानकीद्वार। ल, जानकीद्वार भनिराख्नु भएको छ। हजुरले चाहिँ के भन्नुहुन्छ, जानकीद्वार कि मिथिलाद्वार?
जानकी द्वार।
जानकीद्वार। तपाईँले के भन्नुहुन्छ, जानकी जानकी द्वार।
जानकी द्वार।
जानकीद्वार। जानकीद्वार भनिराख्नु भएको छ।
होइन, मिथिला द्वार।
मिथिलाद्वार भनिराख्नु भएको छ। ल, उहाँहरूले चाहिँ जानकीद्वार भनिराख्नु भएको छ, उहाँले चाहिँ मिथिलाद्वार भन्नुभयो। तपाईँहरूको विचारमा?
मिथिला द्वार।
मिथिलाद्वार। ल, मिथिलाद्वार। तपाईँ?
मिथिला प्रवेशद्वार।
मिथिला प्रवेशद्वार। ल, तपाईँ?
सबैको एउटा नाम, यही नाम छ, मिथिलाद्वार।
मिथिलाद्वार। ल, मिथिलाद्वार। हजुर?
हामी होइन यहाँ।
तपाईँ के भन्न चाहनुहुन्छ कि होइन? ल, तपाईँहरू केही भन्न चाहनुहुन्छ कि मिथिलाद्वार कि जानकीद्वार?
मिथिलाद्वार।
ल, मिथिलाद्वार। ल, अझै कसैलाई भन्नुपर्ने छ कि? तपाईँ चाहिँ के भन्नुहुन्छ, मिथिलाद्वार कि जानकीद्वार?
मिथिला द्वार।
ल, मिथिलाद्वार। अब बाँकी चाहिँ हामीलाई हेर्न बाँकी नै छ यसको नामाकरण चाहिँ मिथिलाद्वार हुन्छ कि जानकीद्वार हुन्छ, किनभने अझै पनि टुङ्गो लागिसकेको छैन यसको नाम चाहिँ के राख्ने भन्ने विषयमा। बाँकी चाहिँ हामी कहीँ कुरोकानी गर्दै गरौँला। म मिस्टर प्रवेश जनकपुरको यति नै। हामी चाहिँ महोत्तरी जिल्लाबाट यो भिडियो चाहिँ प्रसारण गर्यौँ। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो लागेन भन्ने बारेमा चाहिँ जानकारी गराउनु होला। हस् त, यति भन्दै म मिस्टर प्रवेश जनकपुरको नमस्ते।